नगरपालिका 5 आमडाँगी झापाबाट हुनुहुन्छ दुलहा पक्ष र दुलही पक्ष हुनुहुन्छ।
परमप्रभु परमेश्वरलाई हामी विशेष गरी धन्यवाद दिन चाहँदछौँ र उपस्थित हाम्रा आमन्त्रित हाम्रा पाहुनाहरू, दाजुभाइ, दिदीबहिनी, आमा बुवा, यहाँहरूलाई एकदमै हृदयबाट, मेरो हृदयबाट स्वागत गर्न चाहँदछु तपाईँहरूलाई, हजुरहरूलाई सबैजनालाई। अनि आज हामी विशेष गरी इङ्गेजमेन्ट अथवा मगनीको सेवाभित्र छौँ। अनि कतिजना यसरी यो पहिलोचोटि हुन सक्दछ, यो क्रिस्चियनहरूको मगनी चाहिँ कस्तो तरिकाले हुँदो रहेछ, यिनीको विधिहरू के हुँदो रहेछ भन्ने कुराहरू चाहिँ यहाँलाई क्वेसन अथवा कौतूहलता हुन सक्दछ। तर यो विधि क्रिस्चियनको केही विधि हुँदैन। क्रिस्चियनको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ, के छ भन्दाखेरि चाहिँ एउटा सहमति हुन्छ, करार हुन्छ, एउटा सम्झौता हुन्छ, सहकार्य हुन्छ। यो चाहिँ मेजर कुरा यो चाहिँ हो। वास्तवमा चाहिँ विधि पुरा गर्ने भने कतिवटा विधि पुरा भएन भने त्यो अधुरो हुन सक्दछ। विधि होइन, यो दुई पक्षको बिचको सम्झौता हो विशेष गरी। तर यो कुरा गर्दा गर्दै पनि बाइबलले के बताउँदछ त, कसरी चाहिँ मगनी हुन्छ त भन्ने विषयमा अब हामी अगाडि बढ्न चाहँदछौँ। विशेष गरी आज हामी बाबु दिवस तामाङ, उहाँको बाबा डिकबहादुर तामाङ र मम्मी सरिता तामाङको सुपुत्र अथवा बाबु दिवस तामाङ, आमडाँगी 5 झापा अथवा माथि काँकरभिट्टा मासतिर, दुलही मन्जु राई अथवा हुनेवाला दुलही है, दुलही भन्नाले पनि अब बाँकी अब यो प्रोसेसभित्र छ। अनि बाबा तारामान राई र मम्मी हुनुहुन्छ चन्द्रकुमारी राई, अनि तास्मानिया अस्ट्रेलियाबाट हुनुहुन्छ उहाँहरू पास्टर पावल राई। अनि यहाँलाई एकमुष्ट हामी ताली बजाएर स्वागत गरौँ एकअर्काको लागि। अलिक राम्रै ताली बजाउँ न हौ। हुन्छ। धन्यवाद दिन चाहँदछौँ। हामी भजनहरू पनि गरिसकेका छौँ, गाइसकेका छौँ। अब यो भजन चाहिँ गाउँदै गर्दाखेरि चाहिँ यसको एक दुईवटा अर्थ हुन्छ। भजनले चाहिँ एक नम्बरमा परमेश्वरलाई प्रशंसा गर्ने कुराहरू हो, होइन? महान ईश्वर विचार्छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो, हेर्छु तारा सुन्छु गर्जन डरलाग्दो, यो कस्तो अद्भुत सृष्टि गर्नुभयो परमेश्वर तपाईँले।
भन्दै गर्दाखेरि परमेश्वरको महानताको प्रशंसा हो या प्रचार हो या उहाँलाई महिमा दिने कुरा हो। त्यति हुँदाहुँदै पनि यस्ता महान परमेश्वर जसले यस्तो अद्भुत सृष्टि गर्नुभयो। मैले फेरि पनि भन्दछु, बाइबलले के भन्छ भन्दाखेरि चाहिँ बाबु यहीँ हुनुहुन्छ, आमा यहीँ हुनुहुन्छ, बाबुको अनुहार चाहिँ कोसँग मिल्छ भन्नु त लु, यहाँहरूको अनुमान? बाबु जस्तो उहाँ चाहिँ हुनुहुन्छ कि यता सरिता हाम्रो उहाँको मम्मी जस्तो हुनुहुन्छ भन्नु त लु? दुईजना जस्तै अलिअलि, तर न त बाउ जस्तो न त आमा जस्तो, उहाँ चाहिँ दिवस जस्तो। कुरा बुझ्नुभयो नि? उहाँ चाहिँ दिवस भन्नुको मतलब युनिक, उहाँ जस्तो कोही पनि छैन साँच्चै भन्नु नि। र हजुरहरू र म पनि युनिक छौँ संसारमा। अनि यसरी अब नानीलाई हेर्ने हो भने चाहिँ होइन, उहाँलाई हेर्ने यसो हेर्दा बाउ जस्तो, आमा त अस्ट्रेलियामा हुनुहुन्छ होला है, को जस्तो भन्दाखेरि को हो को उहीँ जस्तो, के वास्तवमा युनिक। यस्तो अद्भुत सृष्टि गर्ने परमेश्वरलाई हामी प्रशंसा गर्नका लागि यो भजन गाउँदै गरेको। आमेन। यस्तो अद्भुत रचना गर्ने परमेश्वर, यस्तो युनिक क्रिएसन गर्ने क्रिएटरलाई हामी प्रशंसा गर्दैछौँ वास्तवमा चाहिँ, जसले मलाई पनि बनाउनु भयो, हजुरलाई पनि बनाउनु भयो, सारा जगतका मानिस जातिलाई बनाउनु भयो। नजान्दा मात्रै यो धर्म, यो क्रिस्चियनहरू यस्तो हो, उस्तो हो, यो फल्ना हो भन्ने, हामी सबै एउटै ईश्वरका सृष्टि। उनै ईश्वरले यसरी बाइबलमा भन्दछ। अब आज इङ्गेजमेन्टको कुरा गर्दै गर्दाखेरि हामी जे पनि गर्छौँ त्यसको बेस, त्यसको आधार चाहिँ वास्तवमा बाइबल हो। हेर्नु है त, त्यसको अनि बाइबलभन्दा हामी दायाँ बायाँ जानु मिल्दैन, गइहाल्यो भने चाहिँ त्यो चाहिँ ईश्वरको मतलब सपोर्टबाट अलिकति अलग्गिनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि बाइबलले के भन्छ, यसरी यहाँ अगाडि मैले पढेर सुनाउँदाखेरि चाहिँ उत्पत्तिको पुस्तकमा सबैभन्दा पहिलो उत्पत्ति भनेको चाहिँ सृष्टि कसरी भयो भन्ने कुराको वर्णन यहाँनिर गरेको छ। अनि अलिकति म प्रार्थना गरेर अगाडि बढ्न चाहन्छु। यहाँनिर हामीले हेर्दै गर्दाखेरि चाहिँ सुरुमा परमेश्वरले 6 दिन लाएर सबै सृष्टि गरेको छ। म अलिकति एउटा कुरा यो मान्छे कसरी बन्यो र विवाह उहाँले कसरी सुरुवात गर्नुभयो भन्ने कुरालाई यहाँ जोड्दैछु। 6 दिन लगाएर चाहिँ सृष्टि गर्नुभएको छ परमेश्वरले। पहिलो दिन अँध्यारो र उज्यालोलाई छुट्याउँदै, दोस्रो दिन त्यस पछाडि चाहिँ अन्य कार्यहरू गर्नुभएको छ उहाँले। के अरे जमिन र पानीलाई अलग गर्नुभएको छ। आकाशमा यो ठुला ठुला ग्रह नक्षत्रहरू बनाउनु भएको छ। त्यस पछाडि चाहिँ जङ्गली पशु र घरपालुवा जनावर विभिन्नै। तर छैटौँ दिनको अन्तिममा चाहिँ वास्तवमा मान्छे बनाएको छ परमेश्वरले। छैटौँ दिनको अन्तिममा चाहिँ मानिस बनाएको छ। अनि सातौँ दिनमा चाहिँ बाइबलले के भन्छ भन्दाखेरि विश्राम लिएको छ परमेश्वरले। विश्राम भन्छ। अहिले यो कुरा चाहिँ यो धार्मिक यो कुराहरू होइन, व्यावहारिक कुरा हेर्दै गर्दाखेरि अहिले संसारमा 7वटा दिनलाई मान्छेले फलो गर्छन्। सन्डे मन्डे होस् या आइतबार शुक्रबार, आइतबार बिहिबारदेखि, के अरे सोमबारदेखि बिहिबार शुक्रबार कहाँनिर पुर्याओस्, यो सातै दिनलाई फलो गर्छ। यसको मतलब बाइबलले यहाँ स्पष्ट भनेको छ, 6 दिनसम्म परमेश्वरले काम गर्नुभयो, सातौँ दिनमा परमेश्वरले विश्राम लिनुभयो। अनि यही कुरालाई फलो गरिरहेको छ हामीले सारा विश्वका मानिसहरूले चाहिँ। यो 7 दिनको सुरुवात कुन धर्मले, कुन विज्ञले, कुन वैज्ञानिकले सुरुवात गर्यो कि 7 दिनको अन्तिम दिनमा चाहिँ विश्राम लिनुपर्छ भन्ने कुरा, यो बिब्लिकल या बाइबल या ईश्वरले गरेको सृष्टिको तौर तरिका हो। त्यो छैटौँ दिनमा चाहिँ परमेश्वरले के गर्यो भन्दाखेरि सबै सृष्टि गरेपछि चाहिँ मानिसलाई बनाउनु भयो। यहाँ यसरी भन्दछ, यहाँनिर हेर्नु है त, यो पढेर म प्रार्थना गर्छु। यसरी मानिसले नै सबै पाल्तु पशु, आकाशका पन्छी र सबै वन पशुहरूका नाउँ राखे, तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही पनि सहयोगी पाइएन। सुरुमा सबै सृष्टि भयो, तर के अरे पुरुष चाहिँ एक्लो थियो क्या, तपाईँको चाहिँ नि एक्लो थियो, एक्लो। अनि उसको लागि सुहाउँदो सहयोगी सायद परमेश्वरले हेर्नुभयो चारैतिर, कोही पनि पाउनु भएन। पशुको पनि थियो होइन, प्राणीहरू हरेक कुरा, पशु प्राणीहरू त्यहाँ पनि, त्यो भिडमा हेर्दाखेरि उहाँको लागि सुहाउँदो कोही नभएपछि विवाहको कन्सेप्ट परमेश्वरले यसरी सुरुवात गर्नुभयो। र यो विवाह भन्ने कुरा चाहिँ परमेश्वरकै योजना हो वास्तवमा चाहिँ। हेर्नुहोस् है, त्यसले गर्दाखेरि चाहिँ यो अपवित्र होइन, विवाह चाहिँ अति पवित्र र आदरणीय, ईश्वरको अगाडि चाहिँ एकदमै आदरणीय एउटा के हो भन्दाखेरि चाहिँ एउटा करार हो अथवा यो आशिषमय कार्य हो, यसरी भनौँ। अनि यसरी भएको छ। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनको करङहरूमध्येको एउटा निकाली त्यसको ठाउँमा मासु भरिदिनु भयो। अनि जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो, त्यो पुरुषको करङबाट मानिसको करङ निकालेछ। त्यस पछाडि चाहिँ त्यहाँ मासु भरिदिनु भयो भनेर भनेको छ यहाँ। अनि जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो, त्यसबाट एउटी स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनु भयो। यस्तो गरेर चाहिँ के भयो, छोरी मान्छे बनाएर टक्कै मान्छेकोमा ल्याउँदाखेरि त ऊ पनि होसमा आइसकेको थियो, सायद अपरेसन गरिदिएको थियो परमेश्वरले त्यो करङबाट। अनि उसको त्यहाँ मासु भएर एउटा स्त्री भन्ने त्यहाँनिर एउटा शब्द प्रयोग भएको छ। स्त्री जब उसको अगाडि ल्याइसकेपछि उसले यसरी भनेको छ, हेर्नु त, मानिसले भने यो त मेरै हाडको हाड हो, मेरै मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, अनि किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। अब यसको पछाडिको प्रक्रिया चाहिँ के हुँदो रहेछ भन्दाखेरि यसै कारणले मानिसले आफ्नो आमा बाबुलाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ, तिनीहरू दुवै एउटै शरीर हुन्छन्। कस्तो गम्भीर रहस्यको कुरा थियो। तिनीहरू दुवै एउटै हुन्छन्। अब उनीहरू एकअर्काप्रति लजाउँदैन, शर्माउँदैन, अप्ठ्यारो मान्दैन। उनीहरू चाहिँ एउटै विचार, एउटै दर्शन, एकै हुन्छ नि, एउटै फ्यामिली, एउटै भान्सा, त्यो तरिकाले गएर जान्छ त्यहाँनिर। तर त्यो परिवार टुट्यो भने चाहिँ वास्तवमा चाहिँ यो चाहिँ समस्या हुन्छ। तर मैले भन्दै गरेको कुरा चाहिँ के हो भन्दाखेरि विवाहको कन्सेप्ट परमेश्वरले सुरुवात गरेको, पहिलो विवाह परमेश्वरले गरिदिएको। तर यसरी परमेश्वरले यो प्रक्रिया सुरुवात गरिसकेपछि चाहिँ मगनीको कुरा चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ अलिक पछाडि भए धेरै महिलाहरू पनि अथवा दिदीबहिनी पनि भए होइन, मैले चाहिँ जहाँ पाएँ त्यहीँ उहाँ चाहिँ तर अथवा मेरो हुनेवाला पत्नी चाहिँ को होला भन्ने कुरा कसरी जान्ने त? यो विषयमा चाहिँ हामी इङ्गेजमेन्टमा कुरा गर्छौँ। अब हामी आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय पिता परमेश्वर, तपाईँलाई धन्यवाद दिँदछौँ यीशु प्रभुको नाउँमा। आज हामी यो मगनीको सेवाभित्र छौँ। प्रभु, तपाईँको उपस्थिति दिनुहोस् र सबैजनालाई आशीर्वाद दिनुहोस् र तपाईँको सत्यतालाई बुझ्न आज कतिचोटि हामी आफै पनि परमेश्वर तपाईँको नजिक आउँदै गर्दा उत्साहित बन्न सकौँ तपाईँलाई महिमा दिनको लागि, किनभने यो महान कार्य तपाईँले सुरुवात गर्नु र पुरा गर्दै हुनुहुन्छ। त्यसै गरी यस्ता महान कार्य गर्ने परमेश्वर को हुनुहुन्छ भन्ने कुरा हाम्रा आगन्तुक, हाम्रा पाहुना दाजुभाइ दिदीबहिनीलाई पनि बुझ्नको लागि त्यो समझ शक्तिहरू खोलिदिनुहोस्। पिता, हामी बिन्ती प्रार्थना गर्दछौँ, यो सेवकाईलाई सुरन्ती हजुरको हातमा अर्पण गर्दछौँ, आशीर्वाद गरिदिनुहोस्। विशेष गरी आजको दुवैजना अन्य परमेश्वरको दास एकदमै जसलाई विश्वासको पिता भनिन्छ, यो हजारौँ वर्ष अगाडि करिबन तपाईँको चाहिँ करिबन 4000 भन्दा अगाडिको कुरा यहाँनिर चाहिँ यतिखेर उहाँ चाहिँ परमेश्वरलाई मान्ने व्यक्ति, बुढेसकाल भएको व्यक्ति, उसको बुढेसकालमा एउटा छोरा जन्मेको छ अनि उसको छोराको लागि चाहिँ स्त्री या उसको के अरे श्रीमती ल्याइदिनको लागि त्यो प्रोसेस भएको छ, यहाँ तरिका अथवा अगाडि बढेको छ। कसरी चाहिँ भन्दै गर्दाखेरि चाहिँ उसले चाहिँ परमेश्वरलाई आदर गर्ने मान्छे, परमेश्वरलाई मान्ने मान्छे र पुरुष पनि परमेश्वरलाई आदर गर्ने र विश्वास गर्ने हुनुपर्दछ। यो चाहिँ कुटुम्ब र त्यो दुई परिवारको बिचमा हाडनाता सम्बन्ध मिल्नु हुँदैन र नजिकको सम्बन्ध रहनु हुँदैन। जातको कुरा यहाँनिर छैन। मेन कुरा चाहिँ अब यो अलिकति अप्ठ्यारो, अबै जुन जातलाई पनि बिहा गर्दा मिल्छ भन्दै गर्दाखेरि निश्चित रूपमा मिल्छ। वास्तवमा चाहिँ यो जात चाहिँ यो बिस्तारै अब नेपालकै कानुनले पनि हेर्ने हो भने बिस्तारै बिस्तारै त्यो अब हटेर नै गइसकेको छ। वास्तवमा चाहिँ यहाँनिर यो कुटुम्ब भन्ने शब्द आएको छ। त्यसपछि मेरो कुटुम्बको हुन्छ, त्यसो भए कसरी चाहिँ पुग्ने कुटुम्ब कहाँ भन्ने कुरालाई यहाँनिर जोड्दै गर्दाखेरि चाहिँ यहाँ यसरी भनेछ, तेरो अगाडि परमेश्वरले एउटा दूत पठाउनु हुनेछ। तिम्रो अगाडि चाहिँ परमेश्वरले एउटा दूत पठाउनु हुनेछ, कता कता जानुपर्ने हो, कहाँ पुग्नु पर्ने हो, तिमीलाई सठिक ठाउँमा पुर्याउनु हुनेछ। हेर्नुहोस् है त, उसलाई पुर्याइएको छ, त्यहाँ ऊ गएको छ, किनभने ऊ कुटुम्ब खोज्दै गएको छ नि त। वास्तवमा यो ठाउँ है तेरो कुटुम्ब चाहिँ भनेर त्यहाँनिर उसलाई बताइएको हुन्छ। अनि त्यसले मनमा नै प्रार्थना गर्यो त्यो नोकरले, हे मेरा मालिकका परमप्रभु परमेश्वर, कृपा गरी आज मलाई मेरो काम सफल गराइदिनुहोस् र मेरो मालिक अब्राहमलाई आफ्नो दया देखाउनुहोस्। मैले सठिक ठाउँमा पुगौँ कि मैले चाहिँ मेरो मालिकको छोराको लागि सही जोडी भेटौँ, कहाँ जाउँ भनेर उसले प्रार्थना गर्दै थियो। प्रार्थना गर्दै गर्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि चाहिँ सहरका पहिले पहिले चाहिँ इनार मात्रै, हामीलाई पनि थाहा छ, हाम्रो गाउँमा चाहिँ एउटै मात्रै इनार थियो। हामी तल तोपगाछीमा बस्दाखेरि चाहिँ गाउँभरिको मान्छे चाहिँ त्यो इनारमा पानी भर्न आउँथ्यो। अनि यहाँ पनि एउटा त्यतिखेर इनार खनिएको हुन्थ्यो, त्यो इनारमा चाहिँ पानी भर्न आउँथ्यो। साँझ अलिकति बेलुका बेलुका पख सहरका सबै त्यो गाउँका सबै मान्छेहरू दिदीबहिनीहरू पानी भर्न आएछन्। पानी भर्न आउँदै गर्दाखेरि चाहिँ उसले यसरी प्रार्थना गर्यो, म जुन स्त्रीलाई चाहिँ तपाईँले मलाई पानी पिउन दिनुहोस् न भनेर म भन्छु, मैले यति भन्दाखेरि चाहिँ म तपाईँलाई पनि पानी पिलाउँछु र तपाईँका ऊँटहरूलाई सबैलाई म पानी पिलाइदिन्छु भनेर जुन स्त्रीले भन्छन्, त्यही स्त्री चाहिँ परमेश्वरले मेरो मालिकको छोराका लागि रोजेको हो भन्ने कुरा म विश्वास गर्छु भनेर उसले यसरी मनमा नै प्रार्थना गरेको थियो। क्या कुरा बुझ्नु नि, यसरी मनमा नै प्रार्थना गरेको थियो। नभन्दै एकछिन पछाडि त को आयो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अब्राहमका भाइ नाहोरका पत्नी मिल्काको छोरो बतुएलकी छोरी रिबेका चाहिँ तपाईँको चाहिँ भन्ने कुरा ऊ कन्फर्म भएको छ। त्यसो भए अनि भरे चाहिँ को रहेछ भन्दाखेरि चाहिँ वास्तवमा उसकै कुटुम्बभित्र परेको रहेछ। ऊ चाहिँ वास्तवमा अब्राहमकै कुटुम्बको मान्छे परेको रहेछ। त्यस पछाडि यो कुरा गएर चाहिँ अनि उसको बाउलाई गएर सुनाएको छ त्यहाँनिर चाहिँ, हेर्नु त, के अरे फल्ना फल्ना मान्छे आएर नत्था पनि दिइपठाएछ कि उसले त, सुनको नत्थाहरू के के पनि कोसेली पनि ल्याइपठायो, उसलाई खुसी लाग्यो होइन। थुप्रो तपाईँको भारी नै कसेर चाहिँ तपाईँको के अरे कोसेलीहरू लगेको थियो। यताबाट पनि कोसेली छ कि छैन? कोसेली आएको छ? ए कोसेली, ए यहाँ सुटकेसै रहेछ। लु ताली बजाउन त हौ बेहुलाकोपट्टिबाट, होइन बेहुलापट्टिबाट ताली बजाउनु। आमेन। यसो दिदीले टक्कै सुटकेस अगाडि हेर्नु ढङ्गै कुरा बुझ्नु नि। त्यतिखेर चाहिँ के थियो भन्दाखेरि ऊँटमा काठी नै कसेर लगेको थियो अनि सुनको तपाईँको नत्थाहरू पनि दिएछन् के, कुरा बुझ्नु नि। अनि त्यस पछाडि कहाँबाट यो सुनको नत्था ल्यायो नानी तिमीले, कसले दियो तिमीलाई? यस्तो यस्तो फल्ना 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 मान्छे यसरी आएको थियो अनि मैले कति आउँछ कति आउँछ भनेर टाप लगाइदिन्छ अर्कोतिर हिँडिदिँदा। तर परमेश्वरको आत्माले देखाएको ठाउँमा पऱ्यो भने चाहिँ चाहे दुःखमा होस् चाहे सुखमा होस्, मृत्युले अलग नगरेसम्म एकअर्काले निरन्तर साथ दिइरहन्छ। त्यो वैवाहिक सम्बन्ध चाहिँ आशिषमय भएर जानेछ। आमेन। त्यो वैवाहिक सम्बन्ध चाहिँ एकदमै आशिषमय भएर जानेछ। यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भन्दा कुटुम्ब कहाँ जाने, जस्तै यो कुरा अगाडि बढ्दै गर्दाखेरि यता पनि परमेश्वरलाई विश्वास गर्ने परिवार र उहाँहरू पनि परमेश्वरलाई विश्वास गर्ने परिवार भएको कारणले गर्दाखेरि हाड नाता पनि नपरेको कारणले गर्दाखेरि यो सबै हामी यहाँ आइपुग्यौँ नि त होइन। यतिका जनहरू जसरी त्यो व्यक्ति त्यहाँसम्म पुगेको थियो अब्राहमको मतलब तपाईँको के अरे प्रतिनिधि, त्यसै गरी हामी पनि यहाँसम्म आइपुगेका छौँ। अब केही प्रक्रियाभित्र जानेछौँ। अब यही हो अन्तिम। त्यसले गर्दाखेरि यो सबै परमेश्वरको आत्माले भएको हो भन्ने कुरा जान्दा जान्दै पनि अब विशेष गरी परमेश्वरको उपस्थितिमा र यतिका आदरणीय व्यक्तित्वहरूको उपस्थितिमा उहाँहरूको सठिक सहमति हुनुपर्छ, नत्र भने चाहिँ यो कुराहरू अगाडि बढ्दैन। कसैको करकापमा हुनसक्छ, कसैको जबरजस्तीमा हुनसक्छ, तर उहाँहरूको सहमति रह्यो भने चाहिँ यो कुरालाई अगाडि बढ्छ। एक नम्बर। दोस्रो नम्बरमा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले जान्नुपर्ने कुरा चाहिँ कथन कदाचित यो इङ्गेजमेन्ट यसले गर्दा यहाँ अलग अलग राखेको कारण अहिले अघि हामी यहाँनिर राख्दै थियौँ, प्रायः चाहिँ हामी इङ्गेजमेन्टमा अलग अलग राख्छ, किनभने अहिले विवाह भइसकेको छैन, यस कारणले गर्दा साथमा हुँदैन। तर इङ्गेजमेन्ट पछाडि विवाहमा चाहिँ सबै कुराहरू बिरिसकेपछि साथमा हुन्छ त्यहाँदेखि चाहिँ। त्यसले गर्दाखेरि दुई फ्यामिलीलाई अलग अलग राखिएको छ। अब यदि इङ्गेजमेन्ट भइसके पछाडि पनि केही कुराहरूमा मिलाप हुन सकेन, अन्डरस्ट्यान्डिङ बन्न सकेन, बाधाहरू भयो भने यो इङ्गेजमेन्ट टुट्दै गर्दाखेरि पनि यसमा केही पनि फरक पर्दैन। त्यसमा चाहिँ प्रमाणसहित आउनुपर्छ। फेरि यदि कुनै त्यस्ता गलत कुरा, खराबी कुरा, अपवित्र कुरा भइराखेको छ र भयो भने चाहिँ यो कुरा ब्रेक हुन सक्दछ। जतिखेरसम्म पवित्र विवाहभित्र पस्दैन यो परिवार, यो परिवार फाल्टो फाल्टै हो। हेर्नुहोस् है, त्यसले गर्दाखेरि इङ्गेजमेन्ट भइसकेपछि त ल अब भोलि पर्सि त हाम्रै विवाह भनेर चाहिँ उहाँहरू दुईजना घुम्नु पाउँदैन फेरि यतातिर, कुरा बुझ्नु नि, बजारतिर घुम्ने, कता कता जाने अथवा त्यस्तो चाहिँ कति अब हामी चाहिँ के अनुमति दिन्छौँ भने एटलिस्ट घुम्छौँ भने घुम्न त ठिकै छ होइन, तर के छ अलग अलग आफ्नो आफ्नो स्ट्यान्डमा भएर जानुपर्छ। एकसाथमा भएर अलिकति अपवित्र कुराहरू, अशुद्ध कुराहरूबाट अलग रहनुपर्छ। यो कुरा चाहिँ हामीले जान्नुपर्छ। कोही बेला चाहिँ लुगा हेर्नु जाला होइन, के होला ठिक छ, त्यसमा एकजना साथी लगेर, एकजना साथी लगेर होइन, प्यारेन्ट्स लगेर चाहिँ उहाँको रोहबरमा गर्न सकिन्छ। त्यसले गर्दा यो हेर्नु त इङ्गेजमेन्ट भनेको कुरा त्यस्तो। अब यस कारणले गर्दाखेरि अब दुई परिवारको बिचमा एउटा अब सहमति हुन गइरहेको छ। तब तपाईँ यहाँनिर यसरी भनेछ, परमेश्वरलाई उसले सबै कुरा भइसकेपछि धन्यवाद दिएको छ उसको नोकरले, अब्राहमको नोकरले भने, तब तपाईँहरू मेरा मालिकसँग दया र सत्यको व्यवहार गर्नुहुन्छ भने मलाई भन्नुहोस्, होइन भने दायाँ कि बायाँ म लागौँला अनि म दायाँ कि बायाँ म जानेछु भनेर उसले भनेको छ। अब मैले भन्दै गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ वास्तवमा चाहिँ हाम्रो पास्टर पावल राई लगायत बुवा तारामान राई र आमा चन्द्रकुमारी राईको सम्मुखमा उहाँहरू आइसक्नु भएको छ भने चाहिँ उहाँहरूको तर्फबाट तपाईँहरू पनि राजी हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ। यहाँ विशेष गरी यही कुराको लागि आउनुभएको होइन यसमा। ल उहाँहरू पनि एकदमै अथवा यो मगनीकै कुराहरू लिएर उहाँहरू चाहिँ त्यो प्रस्ताव लिएर आउनुभएको हो। यो परमेश्वरकै आत्माको अगुवाईबाट भएको हो भन्ने कुरा पनि उहाँहरू कन्फर्म हुनुहुन्छ। तर तबसम्म यो कुरा कम्प्लिट हुँदैन जबसम्म तपाईँहरूले हजुरहरूले सहमति दिनुहुन्न।
फेरि पनि मैले भने परमेश्वर पिता र पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर यहाँ हाम्रो बीचमा छ, उहाँ आत्मा हो, हाम्रो बीचमा हुनुहुन्छ। र यतिका आदरणीय व्यक्तित्वको बीचमा यो कुरालाई चाहिँ उहाँले मन्जुर गर्नुहुन्छ भने चाहिँ यो मन्जुरी विशेष गरी आमा बुवाले गर्नुपर्ने हुन्छ र अनि त्यस पछाडि चाहिँ नानीले गर्नुपर्ने हुन्छ। अब उहाँहरूको तर्फ विशेष गरी बाबुलाई, पास्टरलाई यो कुराहरू सोधे परमेश्वरको उपस्थितिमा र यसरी मण्डलीको उपस्थितिमा यो मगनीको कार्यक्रमलाई अगाडि बढाउनको लागि परमेश्वरकै आत्माद्वारा यो भएको हो भन्ने कुरा कन्फर्म भएर चाहिँ उहाँहरू आउँदै गर्दाखेरि यो कुराहरूमा हजुर पनि परमेश्वरकै इच्छाद्वारा भएको हो भन्ने कुरामा के राजी हुनुहुन्छ अथवा ए एकदमै त्यो विश्वस्त हुनुहुन्छ? हजुर, ताली बजाइदिउँ न हजुर, एकदमै ताली। त्यति ओठमा मुस्कान त देखिएन, देखियो, अलिकति हाँसेर बजाउँदा ताली बजाइदिउँ न, अलिकति हाँसेर हजुर। हजुर, ल परमेश्वरलाई धन्यवाद होस्। त्यसो भए एकदमै हजुर एकदमै खुसी हुनुहुन्छ, यो परमेश्वरकै इच्छाबाट भएको खुसी हुनुहुन्छ हजुर? एकदमै खुसी, परमेश्वरलाई धन्यवाद होस्। त्यसो भए के आफ्नो छोरीलाई, छोरी मन्जु राईलाई चाहिँ यसरी मगनी गर्न आउनुभएका हाम्रा बाबु दिवस तामाङ र उहाँको परिवारलाई अब यसरी मगनीको प्रोसेसमा अगाडि बढाउनको लागि तपाईँ खुसी हुनुहुन्छ? ल ताली बजाइदिनुहोस् एकदमै, परमेश्वरलाई धन्यवाद होस्, प्रभु येशूले आशीर्वाद गर्नुभएको होस्। एकदम हजुर खुसी छु मात्रै होइन, एकदम भएको कारणले गर्दाखेरि के आयो भन्दाखेरि यो परमेश्वरको अगुवाईबाट भएको हो भनेको एकदम भनेपछि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ अझै जोड गरेर भनेको हो कि कुरा बुझ्नु नि, यो शब्दले यसरी ल्याउँछ। आमेन। हजुर, तपाईँ चाहिँ के खुसी नै हो? ए ल परमेश्वरलाई धन्यवाद होस्। अब उहाँहरू त खुसी हुनुभयो, तर के छ भन्दा बाबुआमा मात्रै खुसी भएर हुँदैन। यसले गर्दाखेरि चाहिँ यदि उहाँहरूको सहमति छ भने हुनु मतलब भइसकेको छ भने अब नानीलाई हामी यो क्वेसन गर्न चाहन्छौँ। यसरी के अरे बाबा डिकबहादुर तामाङ र आमा सरिता तामाङको सुपुत्र दिवस तामाङको तर्फबाट आएको पवित्र आत्माको अगुवाईद्वारा आएको मगनीको कुराहरू यो प्रोसेसमा हामी आइरहेका छौँ। यो कुरा चाहिँ परमेश्वरबाट आएको हो भन्ने कुरा के तपाईँ विश्वस्त हुनुहुन्छ? हाम्रो नानीलाई चाहिँ यसो हजुर मैले क्वेसन गरेँ, तपाईँ विश्वस्त हुनुहुन्छ परमेश्वरबाट नै आएको हो कुरा? ए परमेश्वरबाटै हो? ए हजुर, ताली बजाइदिनु त त्यति राम्रो हो भन्नु अलिकति ठुलो आवाजमा हजुर।
हजुर हो।
ए ल ताली बजाइदिनु हजुर, परमेश्वरलाई धन्यवाद होस्। त्यसो भए चाहिँ अब यसको स्वीकारको चिन्ह स्वरूप यहाँहरूले लिएको चाहिँ त्यो कोसेलीलाई चाहिँ एकचोटि चाहिँ अब कहाँ छ के छ है, यसो कोसेलीलाई यसो छुनु पर्यो नि त, यसो पक्रिनु पर्यो नि त। ल हजुर ल्याइदिनुहोस् त, के छ जुन जे भए पनि। ल उठिदिन त बाबु नानी। हजुर अब केही मात्रै यसो उयो मात्रै हो, एउटा अलिकति उयो मात्रै, अथवा त्यो डल्लै यसो पक्रेर ल्याउँदा बुढाउँदै ल्याउँदा पनि हुन्छ, यसो उयो एउटा ऊ मात्रै त हो। हजुर प्रभुबाट नै आएको हो। हामी तपाईँलाई खराब अथवा असल केही पनि भन्न सक्दैनौँ। हेर्नुहोस् रिबेका यहीँ छे, हेर्नुहोस् रिबेका यहीँ छे, तिनलाई लिएर जानुहोस्। अनि परमप्रभुले भन्नुभयो जस्तै गरी तिनी तपाईँका मालिकका छोराकी पत्नी होस् भनेर त्यहाँनिर सहमति दिएको छ। यस कारणले गर्दाखेरि उहाँहरूको सहमति आधारमा उहाँलाई पनि हामीले हजुरहरूको अगाडिको यसरी केही सहमति माग्यौँ र उहाँले पनि दिइसक्नु भएको छ भने अलिकति अगाडि आइदिनु त नानी, बाबु पनि यता के छ? ए लु यसो हजुर हजुर ल यतिखेर चाहिँ पिक्चरहरू पनि लिइदिनुहोस्, ताली पनि बजाइदिनु होला होइन। यो अझै प्रोपर सहमतिको चाहिँ यो चाहिँ के छ भन्दाखेरि यो चिन्ह हो होइन, यो चाहिँ स्वीकारोक्ति हो भन्ने कुरा अघि मुखले त भनिहाल्नुभयो, अब व्यवहारमा पनि होइन हुन्छ। अगाडि बढाइदिनुहोस्, तपाईँहरूले ताली बजाउन सक्नुहुन्छ एकदम। हजुर यसो हजुर हेराहेर गरेर पनि यसो गरेर किन भन्दा यो नराम्रो पनि हजुर लिँदाखेरि यसो हेरेर यता यता मात्रै अनुहारमा हेरेर ए ल ल त ताली बजाउनु हजुर, ताली। प्रभुलाई महिमा होस् एकदमै। हुन्छ, अब नानी बसिदिनुहोस्, परमेश्वरलाई धन्यवाद होस्। अब उहाँले स्वीकार गरिसक्नु भएको छ भने अब हामी विशेष गरी अब यहाँ बाइबलले के भन्छ भन्दाखेरि चाहिँ हजुर, यो खदा पनि लगाइदिनु। हजुर, लगाइदिने होइन, हातमा मात्रै दिनु, लगाइदिने। हजुर, अरू के छ? औँठीहरू हो। ल खदा लगाइदिनुहोस्। ल हजुर, ल यसो खदा चाहिँ लगाइदिनु। ल ताली बजाइदिनुहोस्। ल साह्रै छिटो भयो त के साह्रो। हजुर, यो चाहिँ एकदमै आदरणीय पवित्र भएको कारणले गर्दा अलिकति रमाइलो गर्दा पनि केही फरक परेन होइन, अलिकति त्यस्तो कुराहरू हो। अब तर अब पापमा चाहिँ हामी डराउनुपर्छ वास्तवमा चाहिँ। हुन्छ, त्यसले गर्दाखेरि अरू के ल्याउनु भएको छ? एकदम फोटो पनि लिइदिनु होला तपाईँले, त्यसो हातमा राख्नु, हातमा लिइदिनुहोस्। ल दुई हातले दिनु न अरे, हो त्यसो हुन्छ। एकछिन पक्रिराख्नु, फोटो पनि उता पनि हेरौँ।
ए सरी दिदी, ल
हजुर, त्यता हेरेर लिउँ अब। हजुर हजुर हजुर, आमेन। त्यस्तो अप्ठ्यारो हुनु केही छैन होइन। कोही बेला चाहिँ बाबा आमा सबै हुँदाखेरि यो बाबा आमाले पनि सहमति दिनुभएको कुरालाई अप्ठ्यारो छैन, त्यसले गर्दा हेरेरै लिउँ। फेरि उहाँको चाहिँ फेरि त्यस्तो छिटो छिटो छ। हुन्छ, अरू केही छ? अरू उहाँलाई दिनुपर्ने
नानी बस गुड।
हजुर के छ? ए ल ल ल, हजुर दुई हातले, हजुर ताली बजाइदिनु होला। हजुर हुन्छ हुन्छ, धन्यवाद। अब तपाईँको तर्फबाट यता केही छ बाबुलाई चाहिँ उयो खदा पहिले लगाइदिनुहोस्। ल खदा पनि छ, यो टोपी पनि कसलाई हो? उहाँलाई हो? हजुर, ए के त टोपी पनि लगाइदिनु नेपाली। ए खदा, हजुर ताली बजाइदियो हामी सबैले।
कस्तो राम्रो देखियो।
हुन्छ, धन्यवाद। अनि हुन्छ, त्यो पनि दिनुहोस्। हुन्छ, धन्यवाद। खै हेरिदिनु होला। हस्,
साह्रै छिटो।
ए हुन्छ, बसिदिनु होला नानीले। अब हाम्रो बाबा आमाहरूलाई पनि यहाँनिर यसरी भनेको छ, तब त्यसले सुन र चाँदीका गरगहना र लुगाहरू ल्याएर रिबेकालाई दियो। तब त्यसले तिनका दाजु आमा र बाबाहरूलाई पनि मूल्यवान थोकहरू र उपहारहरू दिए भनेर भनेको छ। त्यसले गर्दा तपाईँहरूले आफ्नो यता बाबा, उहाँको बाबालाई, उहाँको मम्मीलाई, पास्टरलाई या कसैलाई उहाँको तर्फबाट बहिनीहरू जति आउनु भएको छ उहाँहरूलाई ल्याउनु भएको छ भने यो समय हजुरहरूलाई दिन चाहँदछौँ। र खदा लाउँदै हजुर हजुर धन्यवाद। अलिक अगाडि आइदिनु होला। अनि कसलाई? बहिनी, बहिनी आउनु। ए कान्छी दिदी, कान्छी दिदी, ल हुन्छ, ताली बजाइदिनु होला। हुन्छ, भिनाजु, रञ्जित हाम्रो अगुवाज्यू, रञ्जित बस्नेतज्यू, हुन्छ, ताली बजाइदिनु होला। धन्यवाद छ। हजुर, भान्जीलाई पनि
तपाईँको कहाँबाट किन्नु भयो? हजुर,
हुन्छ, त्यहीँबाट दिनुहुन्छ। हुन्छ, ताली बजाइदिनु होला भान्जी।
तपाईँलाई यता फर्किनु फोटो पाउनु भनेको।
ए दिदीलाई पनि दिन तोकिएको छ। त्यसले गर्दाखेरि हजुरहरूलाई सबैलाई पक्कै पनि निम्तो आइसकेको छ। अनि मगनी पश्चात एउटा विवाहको डेट तोकिन्छ खास चाहिँ, त्यो चाहिँ अग्रिम हाम्रो जानकारी आइसकेको कारणले गर्दा।
परमेश्वरलाई धन्यवाद होस् र सम्पूर्ण यहाँ भएको दाजुभाइ दिदीबहिनीलाई मेरो न्यानो माया जय मसीह।
जय मसीह।
विशेष गरी तपाईँहरू यहाँ उपस्थिति भइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र आजको कार्यक्रममा तपाईँ परमेश्वरको दासले पनि यसरी सहायता साथ हाम्रो माझमा आजको जुन मगनीमा सुरु अन्त्य सहायता गर्नुभयो, परमेश्वरलाई धन्यवाद।
पनि अब अभिवादन दिँदछु र विशेष गरेर।